अब वेदले जुन कुरा बताएको छ त्यो नै हिन्दू धर्म हो। सनातन वैदिक सनातन धर्म जुन हो त्यसलाई नै चाहिँ हिन्दू धर्म मानेका छौँ हामीले। मानेका छौँ होइन, शास्त्रकारले, शास्त्रका प्रयोजकहरू जो छन्, शास्त्रका प्रवर्तकहरू ऋषिमुनिहरू जो हुनुहुन्छ उहाँहरूले नै चाहिँ नि हिन्दू धर्म भनेको जो चाहिँ नि वैदिक सनातन धर्म अनुयायीको अनुयायी छ, वैदिक धर्मको चाहिँ पछि लाग्छ, त्यो नै चाहिँ त्यो लाग्नेले जुन गर्ने आचरण हो त्यो नै चाहिँ नि हिन्दू धर्म हो। न्यायशास्त्र, मीमांसा शास्त्र, धर्मशास्त्र, मीमांसा न्याय, पुराण न्याय मीमांसा धर्मशास्त्र अङ्ग मिश्रित, त्यसका चाहिँ नि फेरि वेदका त्यो मिसिएको ती शास्त्रहरू र तपाईँको वेदका 6 अङ्गहरू छन् क्या, शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण, ज्योतिष, यस्ता 6वटा अङ्गसहितका यी 14 शास्त्रहरू छन्। यी 14 शास्त्रहरू चाहिँ नि यो वेदको व्याख्या हुन् क्या, है वेदले बताएको कुरा मान्ने चाहिँ यी शास्त्रहरू हुन्। त्यसो भएको हुनाले यी शास्त्रले जे जे कुरा बताएको छ त्यही नै हिन्दू धर्म हो, जुन हामीले गरिराखेका छौँ अहिले। जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अब विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ, यज्ञ यज्ञादि गर्छौँ, होम होमादि गर्छौँ, यी सारा चाहिँ नि हिन्दू धर्म अन्तर्गत पर्छन्। है अब यो चाहिँ अब हिन्दू धर्म होइन भनेर भन्नु चाहिँ नि त अब यो शास्त्रलाई नबुझ्नु कुरा हो। शास्त्रले बताएको जुन कुरो छ, शास्त्र प्रतिपादित कुराहरू, त्यसलाई चाहिँ नमान्नेहरूले हिन्दू धर्म होइन भनेर भन्नु होला। है अब त्यो चाहिँ भन्नु चाहिँ नि अब शास्त्रसिद्ध कुरा होइन।